नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज मैले टक्क पिरो अमिलो मिठो हरियो काँक्राको अचार बनाउन गइरहेकी छु। यसरी बनाएको हरियो काँक्राको अचार खानका लागि मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। हरियो काँक्रोमा प्रशस्त मात्रामा भिटामिनहरू पनि पाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने हरियो काँक्रो लिएकी छु। अब यसलाई पिस बनाउनु पर्ने हुन्छ। पहिला त हामी यसको टुप्पातिरको भागलाई यसरी काटेर फ्याँक्छौँ। त्यसैगरी यसको फेदतिरको भागलाई पनि काटेर फ्याँक्नुपर्छ। यसलाई काट्न सजिलो होस् भनेर मैले यसरी बीचबाट काटेँ। अनि यसको भित्रपट्टिको गिद्रो चाहिँ निकालेर फ्याँक्नुपर्छ। हामीहरू चाहिँ यसलाई गिद्रो भन्छौँ, हजुरहरू के भन्नुहुन्छ? हरियो काँक्रोको अचार बनाउँदा यसको गिद्रो फाल्नुको कारण चाहिँ यसमा प्रशस्त मात्रामा पानीको मात्रा हुन्छ, त्यसले गर्दा अचार छिटो बिग्रिन सक्छ। त्यसैले यसको गुदी चाहिँ निकालेर फ्याँक्नु पर्ने हुन्छ। यसै गरी सबै काँक्रोको गुदी मैले निकालेर फ्याँकिसकेको छु। अब यसलाई सानो सानो पिस बनाउनु पर्ने हुन्छ। मैले चाहिँ हेर्नु त सानो सानो गरी पिस बनाएको छु। यदि हजुरहरूलाई यो भन्दा ठुलो पिस मनपर्छ भने पनि बनाउन सक्नुहुन्छ। यसै गरी सबै काँक्रोको पिस पनि मैले बनाएर सकिसकेको छु। त्यसैगरी हरियो काँक्रोको अचारको लागि हामीहरूलाई हरियो खुर्सानीको पनि आवश्यकता पर्छ। हरियो खुर्सानी चाहिँ आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले हरियो खुर्सानी पनि काटेर सकिसकेको छु। त्यसैगरी मैले अलिकति हरियो धनियाँ लिएकी छु। यसलाई पनि मसिनो गरी चप गर्नुपर्ने हुन्छ। हरियो धनियाँ पनि मैले चप गरेर सकिसकेको छु। यसै गरी हरियो काँक्रोको लागि हामीहरूलाई तिलको आवश्यकता पर्छ। मैले आवश्यकता पर्ने तिल लिएँ अनि यसलाई भुट्नु पर्ने हुन्छ। हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ, यसमा तिल राखेँ। अब यसलाई एकैछिन चलाउँदै भुट्दै गर्नुपर्छ। अब धेरै नउछिटियोस् भन्नका लागि एकैछिन छोपेर भुट्न सकिन्छ। अब यो एकैछिन भुटिसकेपछि यसरी पड्किँदै गएको छ, यसको कलर पनि चेन्ज हुँदै गएको छ। अब यो पाकिसकेको छ। अब यसलाई सेलाउनको लागि एउटा प्लेटमा खनाएँ। केही समयपछि यो सेलाइसकेको छ। अब यसको पाउडर बनाउनु पर्ने हुन्छ, त्यसैले मैले मिक्सरमा बनाउँदैछु। हजुरहरू ओखल सिलौटो जेमा पनि बनाउन सक्नुहुन्छ। यसको पाउडर बनाउँदा धेरै मसिनो बनाउनु पर्दैन, हल्का मोटो मोटो भए हुन्छ। अब यो कतिको बनेको छ हेरौँ है त। ल हेर्नु त, यतिको भएपछि अचार बनाउनको लागि पर्फेक्ट हुन्छ। अचार बनाउनको लागि चाहिने इन्ग्रिडियन्टहरू पनि लिइसकेको छु। यो हरियो काँक्रो भइहाल्यो। त्यसै गरी उसिनेर चप गरेको आलु, अनि यो तिलको पाउडर, त्यसै गरी तोरीको तेल, चप गरेको हरियो खुर्सानी, चप गरेको हरियो धनियाँ, एक चम्चा मेथी अनि अमिलोको लागि कागती। यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ है त। मैले एउटा गहिरो बोल लिएँ। अब यसमा अघि चप गरेको काँक्रोलाई खनाउनु पर्छ। त्यसै गरी उसिनेको आलुलाई पनि मैले यसैमा खनाएँ। आलु लिँदा हजुरहरूलाई कति मनपर्छ त्यति लिन सक्नुहुन्छ। त्यसै गरी चप गरेको खुर्सानीलाई पनि यसैमा राखेँ। स्वाद अनुसार नुन राखेँ। त्यसै गरी यसमा मैले 3 चम्चा तिलको पाउडर राखेँ। अनि यसमा पिरोको लागि अलिकति चिल्ली पाउडर पनि राखेको छु। अब यसलाई झान्नु पर्ने हुन्छ, त्यसैले हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। मैले यसमा अलिकति तोरीको तेल राखेँ। तेल पनि तातेको छ। एक चम्चा मेथी फुराएँ। अब यो मेथीलाई कालो हुने गरी हामीले फुराउनु पर्छ। अब यो कालो भइसकेको छ। यसमा मैले एक चम्चा बेसार राखेँ। अनि यस ग्यासको फ्लेम चाहिँ हामी अफ गरिदिनु पर्छ, किनभने बेसार डढ्न सक्छ। अब यो तेललाई हामी अघि राखेको काँक्रोमा यसरी माथिबाट राख्छौँ। त्यसै गरी अमिलोको लागि मैले चाहिँ कागती लिएकी छु। हजुरहरू चुक अमिलो पनि लिन सक्नुहुन्छ। अब यो राखिसकेपछि माथिबाट हरियो धनियाँ राखिदिनु पर्छ। अब यसलाई नुन मसलाहरू सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरू ग्लोभ्स लाएर पनि गर्न सक्नुहुन्छ भने हात सफा गराएर यसरी मैले जसरी मिक्स गर्न पनि सक्नुहुन्छ।
काँक्रोको सिजनको बेलामा यसरी हरियो काँक्रोको अचार बनाएर खाँदा खाना पनि मिठो अनि हेल्दी पनि हुन्छ। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त काँक्रोको अचार। यो अचार खानासँग खाँदा पनि मिठो हुन्छ भने रोटीसँग खाँदा पनि मिठो हुन्छ भने चिउरासँग भुजासँग खान पनि सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? हरियो काँक्रोको अचारको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।